त्यही भएर आग्रह गर्न चाहन्छु, एमसीसी को समर्थनमा कोही छ? कोही छ भने हात उठाउनुहोस्। यदि एमसीसी को समर्थनमा छैनौ भने हात उठाउनुहोस्, एकजना मान्छे पनि। सबै नागरिकलाई आग्रह छ, खै बिचमा उठेन, तपाईँ सबैले हात उठाउनुहोस्। एमसीसी को समर्थनमा कोही पनि छैन भने लागू किन गरेको छ सरकार? एमसीसी खारेज गर, हात उठेन। एमसीसी खारेज गर, एमसीसी खारेज। भरुवा नेता मुर्दाबाद, भरुवा नेता मुर्दाबाद, देशद्रोही मुर्दाबाद, गद्दारहरू मुर्दाबाद, एमसीसी खारेज गर। जय नेपाल, हात उठेन। जय नेपाल, जय नेपाल। हस्, धन्यवाद। तपाईँ बुझेर सिग्नेचर गर्नुहोस्, ठाउँ ठाउँबाट उड्नुहोस्, यिनलाई सडकमा हामी ल्याउँछौँ। तपाईँलाई लाग्दो नेपाली सेनाका पूर्व जर्नेल र पूर्व प्रधान सेनापतिले अस्ति यसको समर्थन गरे। तिनीहरूको बायोग्राफी हामीलाई थाहा छ, ज्यादा खोक्न बन्द गर्नुहोस्। भ्रष्टाचारको केस लाग्दै भागेका सेनापति छन्, अनि भ्रष्टाचारको केस लागेर भाग्नेले एमसीसी सही छ भनेर नेपाली जनताले पत्याउँछ। अनि अर्का छन् रगतबाट लतपत भएर आएका जनताको घाँटी काटेर आएका मान्छेलाई स्यालो ढानेर जागिर खाने जागिरेले म पूर्व प्रधान सेनापति भन्दै जनतालाई भट्काएर हामी ठिक मान्छौँ, हामी त्यस्तालाई बेठिक मान्छौँ, हामीले त्यो भन्यौँ। अर्का दुई चारजना जर्नेल छन्, कहाँ गएका थियौ, कहाँ कुन दुलोमा लुकेका थियौ जब दरबार हत्याकाण्डमा नेपालकै लोकप्रिय राजा वीरेन्द्र मारिए? नेपालको दरबारभित्र सैनिक पृतना थिएन, एउटा पृतनाभित्र कति आर्मी बस्छ हामीलाई भन्दा त 12,000को करिब करिब आर्मी बस्छ। ती आर्मी के बाबा रामदेवको तपाईँको पुराण परेर बसेका थिए वीरेन्द्रलाई मार्दाखेरि। अनि त्यसका कमान्डरहरू अहिले एमसीसी सही छ भनेर अमेरिकामा बसेर भोज खाइरहेछन्। अनि हामी भन्छौँ वाह my God, यस्तो जर्नेलले भने हो यार सही होला। यदि एमसीसी सही छ या गलत छ भने नेपालको बिहानदेखि बेलुकामा काम गर्ने एउटा मजदुरलाई गएर सोध, एमसीसी त्यसले गलत छ भन्छ। बुद्धिजीवीले होइन, पढेका गद्दार सडेका बुद्धिजीवीलाई यो देशबाट बहिष्कार गर्नुपर्छ, बल्ल मुलुक बन्छ। गाउँको किसानले सिस्टम बिगारे हुन्छ। तपाईँका बाबामा कोही किसान छन्, कोही मजदुर छन्, तिनले यो देशको सिस्टम बिगारेका हुन्। बरु तपाईँको कोही दाजुभाइ नातादार पढ्ने खरदार छ, त्यसले सिस्टम बिगार्छ। कि तपाईँको दाजुभाइ पढ्ने नेता छ, त्यसले सिस्टम बिगार्छ। गाउँको काम गरेर खाने मजदुरले कहिल्यै पनि यो देश बिगारेको छैन। अझ हामी त्यसलाई पढे लेख्या भनेर मानेर त्यसको कुरा मान्ने। यदि बुद्धिजीवीको हैसियत छ भने नेपालको कुन ठाउँमा डिबेट गर्छौँ, हामी तयार छौँ तिमीहरूसँग डिबेट गर्न, प्रत्येक सेक्सन केलाउन तयार छौँ। होइन भने जनता भड्याउन बन्द गर। पढेका छैनन् नि कोही कोही। के रहेछ भने यिनीहरू अमेरिका कार्यक्रम गर्नु छ, अनि युएसआइडीबाट आएको कुनै प्रचारको त यिनी त ब्रान्ड एम्बेसडर हुन्छन् नि अगाडि गएर, अनि त्यहाँबाट पैसा आउँछ। तिमीहरूलाई पैसा पुग्दैन भने माननीय सेलिब्रेटी जे हो, कसम आजबाट पैसा उठाउन म सुरु गर्छु, तिमीहरू सडकमा आऊ, जनताले सेलिब्रेटी बनाएका आऊ। होइन भने अब तिमीहरूको आवश्यकता छैन यो देशलाई, यो मुलुकलाई आवश्यकतै छैन। सेलिब्रेटी नागरिकले सेलिब्रेटी बनाएको आज देश रोइरहँदाखेरि, नागरिक रोइरहँदाखेरि तिम्रा फिल्म सुटिङ र तिम्रा आफ्ना व्यक्तिगत जीवन छन् भने आइन्दादेखि तिमीहरूलाई कुनै पनि सार्वजनिक कार्यक्रममा नेपालका प्रत्येक नागरिकले लक्ष्य दिन म अनुरोध गर्छु उनीहरूलाई। आज मुलुक रोएको छ, आश हुन्छ नि, नेताले गद्दार गरे, सरकारको मान्छेले त गद्दार गर्यो गर्यो, प्रतिपक्षले जाला र बोल्ला संसदमा भनेर आश गरेर बसियो, प्रतिपक्षले पनि गद्दार गर्यो। हुँदा हुँदा सकिएका पार्टी छन् दुई चारवटा, तिनीहरूले सहयोग गर्लान्, अब उनीहरूले आवाज उठायो भने हामी उनका पछि पछि जानुपर्छ भन्यो, तिनीहरू पनि मिले। हुँदा हुँदा एनजिओका मालिकहरू हिजो बीबीसीमा गरेर कराउनेहरू, तिनको आश गरियो बिचरा, किनभने उनको आश गरेपछि त केही बन्ला कि भन्यो, उनीहरू पनि गएर मिलिदिए। अब हुँदा हुँदा पार्टीभित्रका केही युवा नेताहरू छन्, तिनीहरूले त गर्लान्, अब बुढा नेताहरू त मरिहाल्छन्, जे गरे भयो, अहिले लुटेर गए पनि भयो, युवाहरूलाई त राजनीति गर्नु छ नि गर्लान्, अब तिनीहरू पनि मिलिदिए भने हामीलाई अब भरोसा कसको?
सिर्फ सामाजिक अभियन्ता र सेलिब्रेटीको, तर ती सेलिब्रेटी पनि आज बिक्री भए। अब चाहिँदैन तिमीहरूलाई। नेपाली जनतालाई, तमाम नागरिकलाई आग्रह गर्छु, जो जो सेलिब्रेटीले एमसिसीको विरोध गरेका छैन, त्यो आएको छैन, त्यसका कुनै पनि कार्यक्रम, कुनै पनि पर्फर्मेन्स बहिष्कार गरिदिन अनुरोध गर्छु। नेपाली जनताका लागि काम नगर्ने। तिमीहरूका फिल्म अमेरिका चल्छन्, नेपालमा चल्छन्। तिमीहरूका सिरियल अमेरिका चल्छन्, नेपालमा चल्छन्। तिमीहरूका प्रोग्राम जति पनि नेपालमा चल्छन् र नेपाली जनताले हेर्छन्। नेपाली जनताले तिमीहरूको विज्ञापनमा बचाउने पैसाको सामान किनिदिन्छन्। त्यो विज्ञापनले तिमीहरू सेलिब्रेटी बनाएका छौ। होइन भने ती सेलिब्रेटीलाई बहिष्कार गरिदिन नेपालका तमाम नागरिकलाई आज यही लगनखेलबाट म हार्दिक अनुरोध गर्दछु। यो देश यस्तो हालतमा पुगिसक्यो, बडा मजाक चल्छ। किन यी नेताहरूले यस्तो गर्दा रहेछन् भनेपछि नेताहरूलाई प्रश्नै थाहा छ, स्पष्ट थाहा छ। 8 लाख हाम्रा झोले तथा भरौटे कार्यकर्ता छँदैछन्, 4 लाख अर्काका छँदैछन्, 2-3 लाख अर्काका छँदैछन्, सबै मिलायो भने 15-16 लाख भइहाल्छ। घर गएर आगो लगाइदियो भने ए मेरो नेता भने ताली पड्काउँछ, ए घर गयो कुट्दियो मारिदियो मेरो नेता भनिहाल्छ। हामीले जे गरे पनि हुन्छ भन्छ। तमाम ती कार्यकर्तालाई म आग्रह गर्छु, जो जसले मदन भण्डारीलाई मान्छ, जो जसले पुष्पलाल श्रेष्ठलाई मान्छ, खड्का ओली र प्रचण्डको पुतला दहन गर तिमीहरू यदि साँच्चैका कम्युनिस्ट हौ भने। जसले तपाईँको बीपी कोइरालालाई मान्छ, जसले सन्त नेता किसनजीलाई मान्छ, जसले लौह पुरुष गणेशमानको सिद्धान्तलाई आधार मानेर काङ्ग्रेसमा स्थापना भएका प्योरका प्योर साँच्चै कङ्ग्रेसी छौ भने शेरबहादुर देउवालाई जिल्लाबाट बहिष्कार गर। होइन भने तिमीहरू पनि जो जसले शेरबहादुर देउवा, जो जसले केपी ओलीलाई मान्छौ भने दास बन, भेडा बन। अहिले काम गर्ने मान्छे त भोलि अमेरिका गइहाल्छ, मर्ने तिमीहरू नै हौ। भोलि के गर्छ? अहिले नेपाल सरकारको सहसचिव भए मान्छे भोलि अमेरिकाले बम पड्काउन थाल्यो नेपाल बस्छ कि त सेक्युरिटी लिएर बस्छ कि त अमेरिका गइदिन्छ। अहिले बिहान बेलुका मजाले काम गर्ने मेहतिलो एउटा व्यापारी भोलि अमेरिकाले बम पड्काउन थाल्यो नेपालमा बस्छ, त्यो पनि गइहाल्छ। एउटा मजाले पढे लेखेको एकजना केटा मजदुर गरेर खाने भोलि अमेरिकाले नेपालमा बम पड्काउन थाल्यो यहाँभन्दा बरु कतारै मजदुरी गर्नु ठिक छ भन्छ कतार गइहाल्छ। अब तिमी झोलेहरू के गर्छौ बाबा? काम पनि गर्न आउँदैन, दिमाग पनि छैन, नेपालमा बस पक्का मर। हो, यसैका लागि अब आउँदैछ। हामीले आग्रह गर्यौँ, बारम्बार आग्रह गर्यौँ तमाम नागरिकहरूलाई, तपाईँहरूको पार्टी गलत छैन, तपाईँहरूको सङ्गठन गलत छैन, तर त्यही पार्टी र सङ्गठनभित्र बसेका गद्दारलाई कठालो समाउन सकेनौ भने तिमी मान्छे होइनौ, पशु हौ। पशुलाई देश निकाला गर्नुपर्छ। हामीले यो विचार गर्यौँ र आग्रह गरौँ, हामी सबैले कटिबद्ध गरौँ। धेरै मान्छेले अस्ति भने ज्ञानेन्द्र शाही र त्यसको टिम बौलाएछ भने एमसिसीको विरोध गर्यो, सरकारले केही पनि असरै पर्ने छैन भन्छ। भोटको मतलब के हो? भोटमा के सुनको सिक्का हाल्छौ गएर? हाल्दैनौ नि, औँठाको छाप लाउने हो। अझ औँठाको छाप पनि हुँदैन, आजकल त स्ट्याम्प हुन्छ। अझ एउटा आजकल त नयाँ प्रविधि पनि आएछ, बटन हुन्छ। त्यही 36 लाख भोटले यिनीहरूले शासन गर्छन् भने तपाईँको त नाम सहितको सिग्नेचरले यिनीहरूलाई बहिष्कार गर्यो भने त्यो मताधिकारमा हालेको भोटभन्दा बलियो तपाईँको सिग्नेचर छ। त्यही भएर हामीले सिग्नेचर क्याम्पेन सुरु गर्यौँ। यसको असर देखिएको छ। तमाम नागरिक यिनका विरुद्धमा छन् भन्ने कुरा बुझे र हिजो अस्ति संसदमा एमसिसी पारित गर्न दिएनन्। जसले एमसिसी पारित गर्न दिएनन् ती माननीयलाई मेरो स्यालुट छ, तपाईँ अगाडि बढ्नुहोस्, हामी तपाईँको साथमा छौँ। जसले समर्थन गर्यो तिनीहरूको पहिचान र फोटो हामी सार्वजनिक गर्नेछौँ। तपाईँ पनि सार्वजनिक गर्नुहोस् आफ्ना फेसबुक पेजमा, आफ्ना वालमा, सार्वजनिक ठाउँमा। अब आउने चुनावमा जमानत जफत गरेर यिनीहरूलाई सडकमा आएर तपाईँको भिख माग्ने बनाउनुहोस्, त्यसपछि थाहा हुन्छ। हामी त्यो आग्रह गर्छौँ। यतिसम्म यो देशको विभिन्न अवस्था हुँदाखेरि पनि नबोल्ने र आज संसदमा चर्काचर्की छ। करिब करिब हामी अहिले देशका 64देखि 65 जिल्लामा आज यो क्याम्पेन सुरु भइरहेछ। विदेशमा आज 32वटा देशभन्दा बढी देशमा भइरहेछ। अझ बढी विदेशबाट सिग्नेचर र हस्ताक्षरहरू आउँदैछ।
सबै जोड्ने हो भनेर सबैलाई हामीले व्यवस्थित बनाउन सक्यौँ भने करिब करिब 80 देखि 86 लाखसम्म तपाईँको हस्ताक्षर कलेक्सन हुँदैछ। 86 लाख ठुलो कि 36 लाख ठुलो? 86 लाख ठुलो। त्यही भएर यो सरकारलाई हामी अपदस्थ गर्छौँ सडकबाटै। हामीले त्यो क्याम्पेन सुरु गऱ्यौँ। त्यही भएर हामी सबैलाई आग्रह गर्छौँ, हामी सबैलाई एउटै स्वरमा भन्छौँ, एमसिसी चाहिने मान्छे को को छ हात उठाउनुहोस् त। चाहिने चाहिने कसैलाई चाहिन्छ एमसिसी? यति आएका मध्ये कृपया तपाईँलाई चाहिन्छ भने हात उठाउनुहोस्। लोकतन्त्रमा त्यो अधिकार छ। लोकतन्त्रको सबभन्दा ठुलो कुरा के हो भने तपाईँको र मेरो विचार अलग भए तापनि हामी सँगै बसेर खान सक्नुपर्छ, सँगै बसेर सुत्न सक्नुपर्छ। लोकतन्त्रको सबभन्दा ठुलो गोल्डेन आइटम हो त्यो। अब कानुन लागू हुँदैन। अब एमसिसीले जे लेख्यो त्यो कानुन हुन्छ। नेपालको संविधानभन्दा एमसिसीको 60 अर्ब ठुलो भयो। हामीले यसको विरोध गर्यौँ। के गलत गर्यौँ जस्तो लाग्छ? लाग्दैन भने तपाईँहरू पनि साथ र समर्थन गर्नुहोस्। हामीले यो गर्यौँ। अर्को एउटा कुरा छ, परियोजनाको कुनै पनि परियोजना नेपाल सरकारले एमसिसीलाई लागू गर्ने र दिने, तर ती परियोजनाभित्र पुगिसके पछाडि भारत सरकारको अनुमति लिनुपर्ने भनेको छ। देश हाम्रो, मुलुक हाम्रो, हाम्रा बाउबाजे र हाम्रा पुर्खाले आर्जिया मुलुक, अनि भारतीयहरूको यसमा दादागिरी चल्ने, हामीले यसको विरोध गर्यौँ। के गलत गर्यौँ? त्यही भएर हामीले एमसिसीको विरोध गरेको। एमसिसीको पछाडिको इन्टेन्सनको कुरा गर्छु म तपाईँलाई। एमसिसी यदि लागू भयो भने के हुन्छ, लागू भएन भने के हुन्छ, र अमेरिकाको स्वार्थ के छ? अमेरिकाको स्वार्थ के हो? किन 60 अर्ब पैसा फ्रीमा दिँदैछ? तपाईँसँग 100 रुपियाँ माग्छु म, दिनुहुन्छ फ्रीमा? दिनुहुन्छ? लाग्छ तपाईँ दिनुहुन्न, केही न केही स्वार्थ हुन्छ। अर्थात् भोलि फिर्ता गरेस् भनेर दिने हो कि त केही स्वार्थमा दिने हो? भिखारीलाई त हामी त्यत्तिकै दिँदैनौँ, नेपाल भिखारी त होइन। 60 अर्ब पैसा दिइसकेपछि उसले 60 खर्बभन्दा बढी यहाँबाट पैसा लिएर जान्छ। उसको उद्देश्य अहिले के छ भने नेपालका खानीहरूमाथि कब्जा गर्नलाई पहिला एमसिसी लागू गर्ने, अमेरिकन पोलिसी लागू गर्ने, अमेरिकाको सरकारको नीति लागू गर्ने। नेपालमा करिब करिब 35 टन युरेनियम छ अहिले। तपाईँलाई थाहा छ युरेनियमको बारेमा? कतिलाई थाहा छ? हात उठाउनुहोस् त। जम्मा 4-5 जनालाई मात्रै थाहा छ यार, यो त टेन्सन भयो। युरेनियम भनेको यस्तो पदार्थ हो, म्याडम क्युरीको नाम सुनेको छ क्या छैन? म्याडम क्युरी जसले नोबेल प्राइज पाउनु हो, युरेनियममै उनले परीक्षण गर्नुभएको। युरेनियम जम्मा करिब करिब 3वटा ठाउँमा म्याक्सिमम प्रयोग हुन्छ। एउटा आणविक बम बनाउनलाई प्रयोग गरिन्छ युरेनियमको, एउटा तपाईँको रकेटहरू अन्तरिक्ष यानहरूलाई यानमा प्रयोग गरिन्छ, एउटा तपाईँको आणविक भट्टी जसबाट बिजुली निकालिन्छ, जो जापानमा आणविक भट्टी छन्, अहिले भारतमा छन्, पानी मुनि समुद्र मुनि हुन्छन्, अति तिनीहरू रेडिएसन हुन्छ तिनीहरूमा, तिनीबाट यति धेरै विद्युत निकाल्न सकिन्छ। करिब करिब 1 ग्राम युरेनियमले अहिले हामीले बाल्ने, घरमा बाल्ने एकजना व्यक्तिको बिजुली 10 वर्षलाई पुग्छ। त्यो युरेनियम नेपालमा 35 टन छ। अमेरिकाले त्यो युरेनियम लिनलाई एउटा सम्झौता के गर्यो भने एमसिसीको कुनै पनि कार्यरत क्षेत्रभित्र, कार्यालयभित्र नेपाल प्रहरीले चेक जाँच गर्न पाउँदैन भनेर सम्झौता गरेको छ। हामीले यसको विरोध गर्यौँ। हामीले के गलत गर्यौँ? उसको उद्देश्य त्यो हो। अब एउटा अर्को कानुन के छ त्यसमा? एमसिसी र एमसिसीको परियोजनाभित्र नेपाल प्रहरी, यहाँको आर्मी, सशस्त्र प्रहरी कसैले पनि सुरक्षा नदिने रे, उसले आफै सुरक्षा गर्छ रे। भोलि त्यो एमसिसीमा कसैले गएर ढुङ्गाले हान्यो अनि त्यसले के नाटक खोज्छ? हामीले त्यसको बुद्धि जानेका छैनौँ र हामीलाई असुरक्षा भयो। नेपाल प्रहरी र नेपाल आर्मीलाई त हामीले सुरक्षा ल्याउने भनेर सम्झौतामा लेखेकै छैन, त्यही भएर हामी अमेरिकन आर्मी ल्याएर हाम्रो सुरक्षा गर्छौँ भन्छ। अमेरिकन आर्मी ल्याउँछ, बम आफै पड्काउँछ अरे भने हामीले यसको विरोध गर्यौँ। अब तपाईँलाई लाग्न सक्छ सम्माननीय माननीय प्रधान न्यायाधीश, प्रधानमन्त्री माफ गर्नुहोला, छिटो गरौँ छिटो गरौँ भन्थ्यो अस्ति देउवा, यस्तो हतार भएछ। बिहानपल्टि चिया खाँदा खाने त्यसलाई त्यति हतार हुँदैन होला। छिटो गरौँ छिटो गरौँ छिटो पास गरिहालौँ। देउवा, यो मुलुक तिमीले आर्ज्या होइन, यो मुलुक पृथ्वीनारायण शाहले आर्ज्या मुलुक हो, यो मुलुक भक्ति थापा जस्ता वीर सपुतले आर्ज्या मुलुक हो। त्यही भएर छिटो गरौँ छिटो गरौँ भनेर तिमी 10 वर्षमा मरिसक्छौ होला, तर हामीलाई 40 वर्ष बाँच्नु छ यो मुलुकमा। तिमीले छिटो छिटो गरेर हुँदैन, हामी तिम्रो घोर विरोध गर्छौँ।
जनतालाई नबुझाएरै छिटो गरेर तपाईँको एमसीसी पारित गरौँ भन्दैछ। यिनीहरूको नेताले सबै कुरा बुझेका छन्, बाबा चुनेर आएका हुन्, भोट ड्यामका ड्याम हाल्या, नेतालाई त भोट हाल्या होइन, मर्या बिपीलाई भोट हाल्या, मरिसकेका किसनजीलाई हाल्या, मदन भण्डारीलाई हाल्या, पुष्पलाल श्रेष्ठलाई हाल्या हो नि त। अझ त्यति मात्रै होइन, मार्क्सलाई हाल्या जर्मनको भोट, हामीले त भोट त्यहाँ हाल्या हो नि त, किनभने मार्क्सवाद लेनिनवाद भनेर हाल्या हो नि त। देश विकास गर्छ भने हालेकै होइन, ठिकै गरेका छन् जस्तो लाग्छ मलाई कतिखेर। यसमा के भयो भने नेताहरूले एमसीसी पारित गर्नका दुईवटा मात्र उद्देश्य छन्। एउटा उद्देश्य के हो भने अहिले एनजिओको जति पनि नेपालमा एनजिओ र आइएनजिओ चल्छन्, त्यो एनजिओ र आइएनजिओको करिब करिब 70% बजेट चाहिँ अमेरिकन एनजिओ आइएनजिओ नेपालमा चल्छन्। त्यसमा काम गर्ने भनेको तलका कार्यकर्ता ठिकठिकै होलान्, कोही कर्मचारी होलान्, तर त्यसको टप लेभलको मान्छे चाहिँ तपाईँको 95% यी पार्टीका भडुवा झोलेहरू छन्। यिनीहरूको डोनेसन रोकिन्छ भोलि एमसीसी पारित भएन भने। अर्को कुरा, चुनाव जित्नु छ भोलि, तपाईँकै आएर भोजभतेर गर्नु छ, रागा काट्न पर्यो, खसी काट्न पर्यो, कार्यकर्तालाई टी सर्ट बाँडिदिन पर्यो, त्यति माथि पुग्दैन भने पैसा पनि दिन पर्यो, बाइकमा तेल पनि हालिदिन पर्यो, अनि सत्ता र शक्ति जहिले पनि कब्जा गर्नु पर्यो। त्यो कब्जा गर्नलाई पैसो चाहियो। पैसो त अब त हुँदैन, त्यति ठुलो पैसा त आउँदैन। 60 अर्बको एमसीसी पारित गर्दाखेरि करिब करिब 2 खर्ब पैसा यी नेताहरूलाई ब्ल्याक मार्केटिङबाट, हुन्डीबाट आउँछ। त्यही भएर यिनीहरूले यसको सम्झौता गरेका छन् र आज कमल थापा, रविन्द्र मिश्र मिलेका छन्। तपाईँलाई लाग्दो यी ठुल्ठुला लेखकहरू छन् नेपालमा, बुद्धिजीवी, यी बुद्धिजीवीहरू किन यसको सम्झौतामा ठिक छ भने होलान्? यी बुद्धिजीवीको घरमा जानुहोस् न, कोही राजदूतको र्याल काटेर बसेका छन्, कोहीलाई राष्ट्रिय योजना आयोगमा छिर्नु छ, कोहीलाई संवैधानिक निकायमा छिर्नु छ। त्यति मात्र छैन भने उदाहरणका लागि कोकाकोला, पेप्सी, फ्यान्टा, यसमा के हुन्छ भने फर्मुला हुन्छ भित्र। त्यो फर्मुलाको हामीले रोयल्टी तिर्नुपर्छ। प्रत्येक उत्पादन गर्ने कम्पनीले त्यसको रोयल्टी तिर्नुपर्छ। त्यसलाई भन्छ बौद्धिक सम्पत्ति। अब अर्को कुरा तपाईँलाई प्रश्नै बुझाउने हो भने के छ भने, नोबेलको नाम सुनेको छ कसैले? नोबेल प्राइज भन्छ नि, नोबेल एकजना व्यक्ति हो नोबेल। नोबेलले डाइनामाइट उत्पन्न गरे हो, डाइनामाइट बम बनाउने डाइनामाइट। त्यो डाइनामाइट आज विश्वमा जति पनि कम्पनीले उत्पादन गर्छन् त्यसको रोयल्टीबाट नोबेल प्राइजको परिकल्पना गरिएको छ। त्यस्तो बौद्धिक व्यक्ति पनि नेपालमा नजन्मिएला अथवा एमसिसीमा काम गर्दै नजन्मिएला भन्ने छैन नि। अब लुजेन्द्र ओझा, महावीर पुन जस्ता मान्छेले एमसिसीमा काम गरे भने उनले बनाएको त्यो दिमागको आइडियाले यो मुलुक विकास गर्छु भनेर यदि आयो भने अब पाउँदैनन्। त्यसमा अमेरिकाको अधिकार हुने भनेर गद्दार शेरबहादुर देउवा लगायतले सिग्नेचर गरे कि हामी यसमा स्वीकार छौँ। हामीले त्यसको विरोध गर्यौँ। के गलत गर्यौँ? व्याख्या गर न आएर। अर्को कुरा लेखिएको छ त्यसमा, धारा 3 को दफा 3 को 8 को कमा लेखिएको छ, परियोजनाको लेखा परीक्षण अमेरिकन कम्पनीले मात्र गर्नेछ भनेको छ। तपाईहरुलाई मैले अघि नै भनेको छु, 1 घण्टा टाइम घर फोन गरेर ढिलो जान्छु भन्नुहोस्। हामीले कुनै पनि देशमा, कुनै पनि मुलुकमा के हुन्छ भने एकाउन्टिङ स्ट्यान्डर्ड जम्मा दुई प्रकारका हुन्छन्। हामीले अडिट गर्दाखेरि लेखा परीक्षण तपाईले सामान्य भाषामा बुझ्नुपर्छ क्या। मैले त्यो अलिकति त्यो बाक्लो अथवा ठुलो वर्डमा बोल्नु हुँदैन, किनकि सबै नागरिकले बुझ्नुपर्छ त्यो कुरा। अहिले ऊ त्यो पारीको होटल चलाएको छ भने त्यो होटलको बिहान बेलुकाको एक महिना अथवा एक वर्षको हिसाब किताब कति गर्यो के गर्यो भनेर सरकारलाई कर बुझाउनु पर्ने हिसाब किताब देखाउनलाई हामीले त्यसलाई अडिट भन्छौँ, लेखा परीक्षण गर्नुपर्छ। आज प्रत्येक फर्मले गर्छन्, प्रत्येक स्कुलले गर्छन्, प्रत्येक कन्सल्टेन्सीले गर्छन्। अब त्यो लेखा परीक्षण गर्ने अधिकार सिर्फ दुईवटा कानुन हुन्छ। एउटा इन्टरनेसनल तपाईको एकाउन्टिङ स्ट्यान्डर्ड हुन्छ, अन्तर्राष्ट्रिय लेखा परीक्षणको कानुनलाई मेन्सन गरेर त्यसलाई आधार मानेर नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड हुन्छ, अर्थात् नेपालको लेखा परीक्षण।
मेमोरी के छ?
त्यो नेपालको लेखा परीक्षणको कानुन नेपालको संसदले पारित गर्छ र त्यो विधेयक पारित भइसके पछाडि बल्ल कानुन बनेर आउँछ।
स्टक छ। यो चाहिँ मलाई त्यो बाँकी अर्को त्यो अर्कोमा राखेर मिल्छ।
कानुन बनेर आयो भने त्यही कानुनलाई आधार मानेर नेपालको महालेखा परीक्षण कार्यालयले नेपालको एकाउन्टिङ स्ट्यान्डर्ड बन्छ, त्यो एकाउन्टिङ स्ट्यान्डर्ड अनुसार मात्रै नेपालमा कुनै पनि पसलको लेखाजोखा, कुनै पनि कम्पनीको लेखाजोखा नेपालको कानुनभित्र बसेर गर्ने अहिले पनि प्रचलन छ। विश्व चाहे लाखौं नागरिक हुन्। हामीले विगत यो 6 महिनामा करिब करिब हामीले नेपालभरि 60 देखि 70 लाख मान्छेसँग हामीले प्रत्यक्ष प्रशिक्षण गऱ्यौँ। उपत्यकाभित्र र उपत्यका बाहिरका जनसभाहरू हेर्नुभयो भने जनआन्दोलनभन्दा पछाडिका सबभन्दा ठुला जनसभाहरू भए। झापा, हेटौडा, मोरङ, दाङ, चितवनमा त सडकमा कोही पनि, घरमा कोही पनि थिएन, त्यस्तो अवस्थासम्म पनि भयो। त्यहाँ जहिले पनि हाम्रो एउटा मात्रै उद्देश्य के हुन्छ भने यङ स्टारहरूलाई, मेन भने अहिले यङ स्टारहरू जो हाम्रो उमेरका छन् उनीहरूले बुझुन्, भात खाएर किताब बोकेर मात्र मुलुक बन्दैन। राजनीतिक नगरून्, म राजनीति गर भनेर भन्दिनँ, तर त्यो राजनीतिक चाहिँ बुझुन्। यदि राजनीतिक बुझेनन् भने अहिलेको जस्तो हालत हुन्छ। सही ठाउँमा यदि सही ठाउँमा सही मान्छे नगएर गलत मान्छे गयो भने ठ्याक्कै हालत यही हुन्छ। जस्तै उदाहरणका लागि एउटा दाँतको डाक्टरले दाँतको उपचार गर्न छोडेर एउटा टिचरले गएर दाँतको उपचार गरिदियो भने के हुन्छ? अवश्य मान्छेको दाँत कुहिन्छ र त्यो मान्छेलाई क्यान्सर हुन्छ या दाँत उक्काएर फाल्नुपर्छ। आज मुलुकको हालत यो छ, सही ठाउँमा सही मान्छे गएन, बास समस्या यति हो। त्यसका लागि राजनीति बुझ्न जरुरी छ। धेरैले भन्छन् मलाई, सोध्छु मेरा सर्कलका साथीहरू छन्, कतिपय अहिले नेपाल आर्मीका मेजरको लाइनमा छन् केटाहरू, कति नेपाल प्रहरीको इन्सपेक्टरतिर छन्, कति शाखा अधिकृततिर छन्। म पनि कुनै जमाना एउटा अफिसर थिएँ, नेपाल आर्मी, नेपाल सरकारभित्रको ट्रायलमा थिएँ। सबै भइरहँदाखेरि आज ती साथीहरूसँग छलफल हुन्छ, मेरो बृहत डिस्कोर्स हुन्छ, मलाई मतलब छैन भन्नुहुन्छ। तपाईँ पुरैको पुरै तपाईँ गलत हुनुहुन्छ कि तपाईँलाई मतलब हुनुपर्छ यदि यो मुलुक तपाईँलाई चाहिएको छ भने। होइन, मुलुक नै चाहिएको छैन, म यो देशमा बस्दिनँ, मलाई बाल मतलब, अहिले पनि मतलब नगरेर धेरै मान्छे रहेछन्। कहिलेकाहीँ मलाई लाग्छ यी मान्छे, हामी सबै मान्छेलाई देख्दाखेरि हामीभन्दा कमिला धेरै बुद्धिमानी छ, कमसेकम ऊ सामाजिक प्रणाली जस्तै समाजमा त बस्छ। हामी त आफूलाई चाहिने कुरालाई पनि मतलब गर्दैनौँ। आज एउटालाई एउटाको चिन्ता छ, एउटालाई एउटाको चिन्ता छ, अर्कालाई अर्काको चिन्ता छ। कतिखेर के लाग्छ मलाई थाहा छ, म भारतमा पढेको, दिल्लीमा 7 वर्ष पढेको, चार्टर्ड एकाउन्टेन्ट करिब करिब। त्यहाँको राजनीतिक पनि मैले देखाएको छु प्रत्यक्ष आँखाले, केही राजनीतिक आमसभामा मैले सम्बोधन पनि गरेको छु। त्यहाँ एउटा बडा अचम्मको चिज हुन्छ, नेसनालिटी, राष्ट्रियता। भारतको 1 इन्च मात्रै माटो यदि पाकिस्तानले लग्यो या चाइनाले लग्यो भनेपछि दिल्लीदेखि उत्तरको काश्मीरदेखि दक्षिणको कन्याकुमारीसम्म बहस हुन्छन्, त्यसको छलफल हुन्छ, त्यसको विरोध हुन्छ। तर विडम्बनाको मेरो मुलुक यहीँ नजिकैको दार्चुला अगाडिको सुस्ता लिँदाखेरि 20-22 वर्षको बच्चा साथीलाई सोध्छौँ हामी, यो देशलाई होइन मलाई के बाल मतलब भन्छ। कतिखेर लाग्छ अङ्ग्रेज किन नेपाल आएनन्, ठोकेनन् किन यिनीहरूलाई, बल्ल दासत्व थाहा हुन्थ्यो यिनीहरूलाई, बल्ल नेपालको नेसनालिटी आउँथ्यो जस्तो लाग्छ। कहिलेकाहीँ लाग्छ त्यो बडा अचम्मको मुलुक छ हाम्रो। हामी यति अचम्मको मुलुकमा जन्मेका छौँ कि विश्वको सबैभन्दा सुन्दर मुलुक छ। ए आज लगनखेलमा छौँ, एसी चाहिएको छ? चाहिएको छ एसी? छैन नि। यस्तै गरेर दिल्लीमा कार्यक्रम गराएर देखाउ त पछाडि एसी लगाउनु पर्छ। यस्तै गरेर रसियामा कार्यक्रम गरेर मस्कोमा कार्यक्रम गराएर देखाउ, हिट मान्छे जमेर मर्छ, पछाडि एसी लगाउनु पर्छ। यस्तै गरी अस्ट्रेलियाको मेलबर्न र सिडनीमा कार्यक्रम गरेर देखाउ, गर्मीले मान्छे बेहोस भएर ढल्छ। यस्तो सुन्दर देशमा बनेर पनि हामी बिल्कुलै गणौला जस्ता छौँ। मतलब छैन, कसैलाई कसैको मतलब छैन। जुन दिन यो मुलुक बेचिन्छ नि त्यो दिन प्रत्येक व्यक्तिलाई मतलब हुन्छ। तपाईँलाई के लाग्छ थाहा छ? दार्चुला गयो बाल मतलब, कोही अर्को शासन आयो बाल मतलब, तपाईले त्यो भित्रको गुदी कुरा पटक्कै बुझ्नु भएको छैन। राजनीतिकसँग प्रत्येक नागरिकको सम्बन्ध हुन्छ। राजेश हमाल दाइले आज कुन फिल्म खेले, धुर्मु सुन्दरीले कुन कमेडी गरे, त्यसले नेपालको समाजलाई केही पनि असर पार्दैन। तर यहाँको नेताले के गर्छ प्रत्येकलाई असर पार्छ। यो कुरा खै बुझे? केही पनि असर पार्दैन, मनोरञ्जन हुन्छ, एकछिन हाँसिन्छ। तर यहाँको यदि सांसदले गलत काम गर्यो भने तिमीहरूका प्रत्येक दैनिक जीवनलाई एभ्री टाइम असर पार्छ। त्यसको ज्वलन्त उदाहरण यो अव्यवस्थित बस पार्क पनि एउटा हो। यसरी असर पार्छ। तपाईहरूले राजनीतिलाई मतलब राख्नुपर्छ, तपाईले बुझ्नुपर्छ यदि मुलुक चाहिन्छ होइन, दासका देशका नागरिक हौँ, हामीलाई बालै मतलब छैन भने पछाडि म तपाईलाई विनम्र अनुरोध गर्छु, तपाई त नेपालमा जन्मिनुभयो, कुनै पनि भगवान कृपाले तपाईका सन्तान यो देशमा नजन्मिउन्। अर्को जुनीमा यदि तपाईलाई जन्मिन मन छ भने पनि त्यही अस्ट्रेलिया, त्यही अमेरिकामा जन्मियोस्, म तपाईलाई शुभकामना दिन चाहन्छु। होइन, यो मुलुकमा जन्मिनु छ भने यो राष्ट्र र यो माटोको माया गर्नुपर्छ। आज तेरो के मेरो के भन्ने सवाल होइन। सवाल त गलत छस् म सही छु भन्ने होइन। सवाल यो सरकारले गलत गर्यो हामीले सही गर्यौं भन्ने होइन। सवाल प्रत्येक नागरिकसँगको कुरा हो, हामीले सही गरेका छौँ या गलत गरेका छौँ त्यो ठुलो कुरा हो। आफूले गलत गरेका छ या छैन त्यो ठुलो कुरा हो। अधिकार माग्न बडा सजिलो हुन्छ। के छ, घर बाबुआमालाई कलेज जानु छ बिहानपल्टी 100 रुपियाँ छैन भने 500 रुपियाँ माग्न बडा मजा आउँछ। तर त्यही 500 रुपियाँ कमाउँदाखेरि बल्ल थाहा हुन्छ। हो, त्यस्तै यो देशमा के छ, नेपालको संविधानले, कुनै पनि देशको संविधानले नागरिकलाई दुईवटा चिज दिन्छ, एउटा अधिकार दिन्छ, एउटा कर्तव्य दिन्छ। हामी जहिले पनि अधिकार मागिरहेका छौँ, तर हामीले आफ्नो कर्तव्यलाई कहिले पनि वहन गरेनौँ। आज बिचरा सिग्नेचर गर्दाखेरि नमस्कार गर्नुपर्छ, एकजना मान्छे नमस्कार गरेर उनीहरूका बाउको पनि देश हो यो, बचाउने उनीहरूको पनि कर्तव्य हो। म आग्रह गर्न चाहन्छु, किन भने पछाडि जहिले पनि अधिकार माग्ने हाम्रो कर्तव्य के हो नागरिकको? आज तमाम नागरिकहरू सडकमा आउनुपर्छ पर्दैन? एमसीसी को हामीले मजाक गरेका छैनौँ। भोलि 10 वर्ष पछाडि यस्तै लगनखेलको बस पार्कमा बम पड्केर आन्ध्र र भुँडी बाहिर आएर नेपाल प्रहरीका साथीले उद्धार गर्दाखेरि त्यतिखेर तिमीलाई थाहा हुन्छ छैन। आज कुन कसौटी जिन्दगी चल्छ कि मेरो जिन्दगी चल्छ कि सिरियल हेरेर बसेका छन् घरमा, अलिअलि भएका फिल्म हलमा छन्, अझ भएकालाई बाल मतलब छैन। मतलब नगर हो नगर, हामी भेडा हो, साँच्चै भेडा हो। विश्वको सबभन्दा काहीँ भेडो नागरिक छ भनेपछि त्यो नेपाल हो, जसको उदाहरण हामी हौँ। हामी यो देशमा जन्मिया छौँ। बडा अचम्म लाग्छ, नेताले त गलत गरे उनीहरू। कहिलेकाहीँ मलाई के लाग्छ भने नेपालका नेता धेरै राम्रो लाग्छ। यस्तै जनता भएर, यस्तै जनता क्या घर आएर यदि नेताले आगो लगायो भने पनि मेरो नेता सही छ भन्ने जनता नागरिक यदि भएर विदेशका कोही नेता भइदिए भए किडनी पनि बेचेर खाइदिन्थे, त्यो दिन थाहा हुन्थ्यो उनीहरूलाई। कहिलेकाहीँ मलाई नेपालका नेता सही लाग्छ। सबैभन्दा ठुलो कुरा भनेको जनता र नागरिकमा बुझाइ छैन। आज हामी यो सचेतना कार्यक्रम किन गरेका छौँ? एमसीसीका लागि काम किन गरिरहेछौँ? हात उठाउनुहोस् त, एमसीसी कतिले बुझिया छ? उठाउनुहोस्। को कोले बुझिया छ एमसीसी? यति हो आएका मध्ये। तपाईँहरू सामाजिक सञ्जाल हेर्नुहुन्न, सतत पृष्ठ लामो, बरु तपाईँलाई थाहा होला आज सलमान खान कहाँ गएर मुसुक कहाँ हाँस्यो। छोडिदेऊ यार, कमसेकम त्यसको कुरा त बुझ, भोलि हेरौँला फिल्म। यस्तो मानसिकतामा हामी हुर्क्यौँ। यो करिब करिब 2036 सालदेखि आजसम्म भयो, जुन मानसिकता र जुन शिक्षाले हामीलाई त्यो कुरा अगाडि बढायो र हामीलाई आग्रह गर्यौँ। बारम्बार हामीले के भन्यौँ भने एमसीसी र सूचना तथा प्रविधि विधेयकका सम्बन्धमा हामीले भित्री कुरा के हो, बाहिरको कुरा के हो, त्यो कुरालाई हामीले राम्रोसँग प्रष्ट रूपमा विचार राख्नुपर्छ भनेर हामीले आमसभा गर्यौँ। तत्कालीन यो अवस्थामा तपाईले आज दुईवटा कुरा बुझ्न जरुरी छ। पहिलो कुरा एमसीसी भने के हो त? तपाईले यो कुरा नबुझेर, यो कुरा प्रष्ट नभएर यदि तपाई त्यसको विरोध गर्नुहुन्छ या सपोर्ट गर्नुहुन्छ भने तपाई दोषी हुनुहुन्छ। त्यही भएर यो कुरा प्रष्ट बुझ्नुहोस्। यो काम हाम्रो होइन फेरि है, यो काम नेपालको संसदको काम हो, यो नेपाल सरकारको काम हो। हामीले लोकतन्त्रलाई मान्छौँ जहिले पनि। लोकतन्त्र, लोकतन्त्र, लोक भनेको नागरिक, तन्त्र भनेको शासन, नागरिकको शासन। यसमा के हुन्छ भने कुनै पनि सम्झौताहरू, कुनै पनि विधेयकहरू यदि सरकारले पारित गर्दैछ भने प्रत्येक स्थानीय सरकारको ठाउँमा, प्रत्येक सार्वजनिक ठाउँमा त्यसको एउटा बहस गरिन्छ, त्यसको एउटा ह्युज डिस्कोर्स गरिन्छ र त्यसबाट निक्लिने एउटा जुन रिजल्ट छ त्यो रिजल्टलाई ल्याएर बल्ल संसदमा पेश गरिन्छ। नागरिकको बुझाइ सही छ या गलत छ भनिन्छ। तर हाम्रो मुलुकमा त्यो भएन। आज यहाँ ज्ञानेन्द्र शाही र हाम्रो टिम बस्ने होइन, आज यहाँ गोकुल बास्कोटा बस्नु पर्थ्यो यदि साँच्चैको लोकतन्त्र हो भने। देशका सूचना तथा सञ्चार मन्त्री र प्रवक्ता भएको नाताले उनी बस्नु पर्थ्यो यहाँ। प्रत्येक नागरिकलाई बताउनु पर्थ्यो, उनले डिबेट गर्नु पर्थ्यो। आज लगनखेलको बस पार्क पुरै खाली गर्नु पर्थ्यो, आउनु पर्थ्यो, गोकुल बास्कोटा लगनखेलमा बस्नु पर्थ्यो। ल यो विधेयकमा यो छ, यो यसरी हामी लागू गर्दैछौँ, यो गर्दैछौँ, एमसीसी का प्रत्येक दफा यी छन्, ल नागरिकहरू सही छ या गलत छ भनेर त्यसको ह्युज डिस्कोर्स गरिनु पर्थ्यो। यो कुरा मैले अस्ति उठाएँ यी सरकारका दुई चारजनालाई। उहाँले भन्नुभयो हामीसँग जनशक्ति छैन भन्नुभयो। किन छैन? तिम्रा छोटे राजा महाराजा धीराज गाउँ गाउँमा जनताको रकमबाट आर्जित रकम भ्रम लुट गर्दाखेरि तिनीहरूसँग समय हुन्छ, तिमीहरूसँग आय जनशक्ति हुन्छ। तर ती आज छोटे राजाहरूले जब गाउँ गाउँबाट त्यो काम गर्न सक्ने छोटे राजाहरू एउटा सूचना तथा प्रविधि विधेयक एमसीसी सम्झौताको बारेमा नागरिकलाई बुझाउन सक्दैनन्। तर सक्दैनन् किनकि बिचरा नेपालका 45 देखि 50% जनप्रतिनिधिलाई त एमसीसी को फुल फर्म पनि थाहा छैन। पार्टीमा कहिलेकाहीँ एउटा सिरियलमा आउँथ्यो, पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको, सिर्फ भेडेका भेडे नेता ल्याएको छौँ। एउटा मैले डिबेट कार्यक्रम गरेका थिएँ एभिन्युज टेलिभिजनमा, म एउटा प्रसङ्ग जोड्छु। अहिलेका चर्चित नेता, युथ फोर्सका अध्यक्ष, पूर्व अध्यक्ष, पहिलाका मन्त्री श्री महेश कुमार बस्नेतज्यूसँग मेरो डिस्कोर्स भएको थियो 45 मिनट। त्यो अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ, युट्युबमा छ। नेपालको कर सम्बन्धीको क को क पनि थाहा छैन, तर ऊ देशको उद्योग मन्त्री छ। अनि यस्तो मुलुकमा हामी जन्मिन्छौँ अनि नेताले विकास गरेन भन्छौँ। विकास गरेका छन्, तिनको दिमागले त्यति भ्याउँछ त अनि विकास गर्दैनन्। सिर्फ पार्टीको कार्यकर्ता बनेर नेता बन्ने प्रचलन भएको छ। त्यो किन बनियो भने हामी प्रत्येक नागरिक कति छौँ नेपालमा? 80 लाख युवा त विदेशमा छ। भर्खर भर्खर काम गरेर खाने युवा जनशक्ति विदेशमा छ। यहाँ कति छ? 8 लाख नेकपाका कार्यकर्ता छन्, 4 लाख कङ्ग्रेसका कार्यकर्ता छन्, 2-3 लाख अरूका छन्। करिब 15 लाख मान्छे चाहिँ नेपालमा अहिले एक्टिभ छन्। ती 15 लाख मान्छेले तपाईँलाई जे चाह्यो त्यो गर्छन्। कति रमाइलो छ थाहा छ हजुरको? धेरै मान्छेहरूसँग भेटियो मैले, काङ्ग्रेसका, त्यो पनि पर्खर पर्खर मान्छेहरू। अस्ति एकजना सांसदसँग पनि मेरो चर्काचर्की भएको थियो, तपाईँले हेर्नुभयो होला युट्युबमा। कार्यक्रम पछाडि भन्छन् यो त मलाई पनि चित्त बुझेको छैन नि, के गर्नु, सभापतिले गरिसके भन्छन्। यसरी गर्नुभन्दा बरु गाउँमा गएर खेती किर्सानी गरेर मजाले किसान भएर बस्नु बेस हुन्छ। अर्कालो कुरा चित्त नबुझेको कुरा बोल्न सक्नुपर्छ। यसैलाई नै वीर गोर्खाली भन्छन्, होइन भने कायर र दास भन्छन्। हामी यसको विरुद्धमा छौँ। आज राष्ट्रका प्रत्येक ठाउँमा हामी आमसभा गर्न खोजिरहेछौँ, प्रत्येक ठाउँमा नागरिकलाई बुझाउन खोजिरहेछौँ। हाम्रो उद्देश्य भनेकै तपाईँले यदि कुनै पनि कुरा बुझ्नुभयो, तपाईँले कुनै पनि कुरालाई सही मार्गदर्शन गर्नुभयो भने मात्र मुलुक बन्छ। यदि अहिलेको यो पद्धति अनुसार म ज्ञानेन्द्र शाही यो देशको मन्त्री भएँ भने गोकुल बास्कोटा भन्दा 2000 गुणा गलत काम गर्न सक्छु म, किनकि यो समाजै त्यस्तो छ, सिस्टम नै छैन त कहाँबाट काम गर्न सकिन्छ। पहिला समाज रूपान्तरण गर्नु छ, सिस्टम रूपान्तरण गर्नु छ, बल्ल देशमा राजनीतिक गर्नु छ। कसरी गर्नुहुन्छ? एउटा मन्त्रीले ल यहाँ काम भएको छैन काम गर भनेर एउटा तपाईँको कर्मचारीलाई अराउँछ, त्यो कर्मचारीले काम गर्दैन।
मन्त्रीज्यू नमस्कार, कर्मचारीज्यू काम गर्नुहोस् भन्नुहुन्छ, उसले गर्दैन आफ्नो स्वार्थ अनुसार। अनि त्यो कर्मचारीले आएर के भन्छ थाहा छ? धेरै गर्न सक्यो भने यो मन्त्रीले के ख्यास्ने हो, सरुवा त गर्न सक्ने हो। हामी यस्तो कानुनको परिकल्पना गर्छौँ, नेपालका कुनै पनि सरकारी कर्मचारीले जनताको मागलाई दुई पटक गल्ती गरे भने स्वतः तिनीहरू निष्कासित हुने, अस्थायी हुने कानुन जबसम्म यो देशमा आउँदैन तबसम्म मुलुक बन्दैन। हामी यसको पक्षमा छौँ। दुःख लाग्छ आज धेरै सरकारी कर्मचारीहरूलाई दुःख लाग्छ, ज्ञानेन्द्रले गलत गर्यो, तर मुलुक यसरी बन्दैन। आज एउटा ठेकेदारले पुराका पुरा तपाईँको अगाडिको बाटो बनाउँदैन, धुलो उठ्छ, बिचरा मन्त्री जान्छ त्यहाँ, ठेकेदारको लाइसेन्स रद्द गरौँ भन्यो, भोलि चन्दा त्यहीबाट आएर पार्टी चल्छ। एउटा मन्त्रीले ठेकेदारलाई केही पनि गर्न सक्दैन, एकछिन ब्ल्याक लिस्टमा मात्र राख्न सक्ने हो। कानुन यस्तो बनाएको छ कि एकपटक त्यसलाई ठेक्का पर्यो भने त्यो बाबा शेर हो, त्यसलाई केही पनि गर्न सकिँदैन। जसको उदाहरण अहिलेको शारदा प्रसाद अधिकारी, प्रचण्डका घरबेटी। आज थानकोटको सडक त्यस्तो अवस्थामा पुगेपछि हाम्रा अभियन्ता साथीहरूले विरोध गरे, पछि पिच गर्नुभयो। त्यस पछाडि आज जानुहोस् त ललितपुरको त्यो उसमा माथि गोदावरी जाने सडकहरू हेर्नुहोस्, त्यसपछि आज नगरकोट जाने सडक हेर्नुहोस् न, केही पनि गर्न सकिँदैन। शासन पद्धति सिस्टम यति खराब छन् कि यो देशको सिस्टम नै गलत छ। बिचरा हिजो पार्टीको झोला बोक्थ्यो, लखर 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 लखर, दुई चारजना मान्छेलाई बुङका बुङ हान्थ्यो, अलिअलि ल पनि पढेको थियो, अस्ति गएको त न्यायाधीश भइसकेछ। अब त्यो न्यायाधीश एउटा झोलेले दिएको न्यायालयमा हामी नागरिक कसरी सुरक्षित हुन सक्छौँ? उदाहरणका लागि आज मसँग हिँडेका साथीहरू यहाँ कतिपय पनि तपाईँको कानुनका विद्यार्थी छन्, यी साथीहरू मसँग हिँड्छन्, मेरो विचारलाई सहमत गर्छन्, भोलि हामी सरकार बनाउला रे, तर म 100% ग्यारेन्टी दिन्छु यी साथीहरू कहिले पनि न्यायालयमा जान पाउँदैनन्, किनकि यिनले एउटाको विचार बोक्छन्। स्वतन्त्र मान्छे जानुपर्छ न्यायालयमा, बल्ल न्याय हुन्छ, होइन भने सपना प्रधानको जस्तो हालत हुन्छ। मेरो उदाहरण अब चितवनमा आएर भिडियो आएको छ, आस्था राउत पक्रिँदै थियो नेपाल पुलिस, पक्रिनुपर्छ गलत गरेन्, तर ती प्रचण्डका छोइला खाएकालाई पक्रेर देखाउ त सर्बोन्द्र खनाल, तिमीलाई म टाउकामा काँध हालेर हिँड्छौ, होइन भने नामर्द भन्छु म। खै पक्रेर देखाएको। चितवनको प्रहरी प्रमुखलाई भनेर सोध्छु, हामीलाई मुद्दा आएको छैन, कानुनका सेक्सन मलाई पनि थाहा छन्, नेपालका प्रत्येक नागरिकलाई कानुन थाहा छन्। यदि भिडियो र सार्वजनिक अहिले पनि प्रहरी साथीहरू हुनुहुन्छ, यहाँ अगाडि कसैले उल्लङ्घन गर्यो भने उसलाई लगेर 24 घण्टा नियन्त्रण राख्न पाउने अधिकार नेपालको संविधानले निलो ड्रेसको वर्दीलाई दिएको छ। त्यो वर्दीलाई हामीले स्यालुट गर्छौँ, किनकि सुरक्षा हुन्छ भनेर। त्यत्रो भिडियो आउँदासम्म त्यो प्रहरी देख्दैन। दिनआडै मान्छेको घाँटी काटेका मान्छे आज सभामुख बनाएका छन्, अदालत देख्दा पनि देख्दैन, अन्धो छ, बहिरो छ। जबसम्म यो कानुन अन्धो, प्रशासन बहिरो, यी दुईटैलाई सही बाटोमा अन्धको आँखा खोलिँदैन, बहिरोको कानको जाली कि त फुटाउनु पर्छ कि त जाली नखोल्दासम्म नेपालमा कहिले पनि कानुन हुँदैन। त्यही भएर हामीले के राख्यौँ, एउटा माग राख्यौँ। अहिले हाम्रो मुद्दा छ, नेपालका कुनै पनि संवैधानिक निकायमा राजनीतिक नियुक्ति बन्द गर्नुपर्छ। तपाईँलाई लाग्छ होला संवैधानिक निकाय भने के के हुन्? अर्को कुरा तपाईँलाई लाग्न सक्छ, संवैधानिक निकाय र सरकार बीचमा के सम्बन्ध हुन्छ? संवैधानिक निकाय भनेको सरकारले यदि गलत गर्यो भने यो सरकारलाई ब्यालेन्सिङ गर्नलाई चेक एन्ड ब्यालेन्स भन्छ, त्यो ब्यालेन्सिङ गर्नलाई संवैधानिक निकायको परिकल्पना गरिएको छ। जस्तै अहिलेको संवैधानिक निकाय कुन कुन हुन्? राष्ट्रिय अख्तियार अनुसन्धान आयोग, नेपालको सर्वोच्च अदालतको प्रधान न्यायाधीश, निर्वाचन आयोग, लोकसेवा आयोग, सम्पत्ति जाँचबुझ तथा तपाईँको छानबिन आयोग, धेरै छन्। महालेखा परीक्षणको कार्यालय, हामी महालेखा परीक्षणको कार्यालयको प्रमुखलाई के भन्छौँ थाहा छ? ऊ एउटा सचिव लेभलको मान्छे हुन्छ, उसलाई हामी माननीय भन्छौँ, सम्माननीय माननीय भन्छौँ। तर त्यही मान्छे यदि गृह मन्त्रालयमा छ भने त्यसलाई श्री भन्छौँ। किन माननीय भन्छौँ भने त्यो संवैधानिक निकायको प्रमुख हो, तर त्यो संवैधानिक निकायमा कुनै पनि दलसँग आबद्ध मान्छे, कुनै पनि राजनीतिसँग आबद्ध मान्छे, कुनै पनि दलका नेताले तिनलाई नियुक्ति गर्न पाइँदैन। यदि दलका नेताले नियुक्ति गरे भने अहिले खड्गप्रसाद ओलीको सरकार छ, उनले आफ्नो मान्छे नियुक्ति गरेका छन्। जति भ्रष्टाचार गरे भयो, जति तपाईँको अस्ति एकजना जति जे गरे भयो अदालतले छोडिहाल्छ। प्रहरीको प्रमुखलाई राजनीति नियुक्ति छ, अब ऊ पार्टीको भन्दा बाहिर कामै गर्दैनन्। त्यही भएर मलाई आग्रह छ, यो नेपालको संविधान, नेपालको अख्तियार अनुसन्धान आयोग नभन, केपी ओलीको अख्तियार अनुसन्धान आयोग भनेर लेख, विद्या भण्डारीको चम्चा भनेर लेख, अनि जनतालाई सजिलो हुन्छ। कमसेकम एक लेभलका नागरिक त विश्वास मान्दैनन् नि। जनताको तलब खाएर जाने अख्तियारका प्रमुखको एउटा इन्टरभ्यू आएको थियो, थाहा छ तपाईँलाई? ठुला नेतालाई मैले यदि कारबाही गरेँ भने मेरो त जागिर जान्छ भनेर कान्तिपुरले फ्रन्ट पेजमा छापेको थियो। त्यस्तो नैतिक पतन भएका मान्छे अख्तियारमा किन? त्यसलाई ल्याएर तपाईँको कुनै एउटा घरमा मजाले गार्डनमा काम गर्न लगाऊ, अख्तियारको मान्छे अर्को जान्छ। आज यस्तो अवस्था छ। यो किन हुन्छ र कसरी हुन्छ भन्ने कुरा उनीहरूप्रतिको व्यभिचार मेरो होइन। कसरी हुन्छ भने म मानौ, सपोज मानौ म मन्त्री भएँ, मेरो फेभरमा काम गर्ने प्रहरीको आइजिपी पनि चाहियो, मेरो फेभरमा काम गर्ने न्यायाधीश पनि चाहियो, मेरो फेभरमा काम गर्ने अख्तियारको प्रमुख पनि चाहियो। अब अधिकार कसलाई दिएछ, मलाई दिएछ। प्रहरी प्रमुख पनि मैले नियुक्त गर्नुपर्ने हो, किनकि मन्त्री परिषदले नियुक्त गर्छ, त्यहाँ सबै पार्टीका कार्यकर्ता जाने हुन्। अख्तियारको प्रमुख पनि मन्त्री परिषदले र तपाईँको त्यो एउटा आयोगले नियुक्ति गर्छ, जहाँ राजनीतिक कर्मीभन्दा अरू हुँदैनन्। सबै मैले नियुक्ति गरेको मान्छेले मेरो विरुद्धमा कहिल्यै पनि जाँदैन, किनकि मैले त्यसलाई नुनको सोझो गर्छ त्यो मान्छेले भन्ने कुरा थाहा हुन्छ। आज नेपालको हालत त्यो भएको छ। हामी यसको विरोध गर्छौँ र अब आउने 10 वर्षमा एकजना मान्छे पनि संवैधानिक निकायमा पार्टीको पर कुनै पनि दलको नेता, भोलि भगवानले साथ दिएर हामी पनि यदि सरकार चलाउँछौँ भने मसँग आबद्ध भएका एकजना मान्छे पनि ती पदमा पुग्दैनन्, किनकि जहिले पनि म सही हुन्छु भन्ने त हुँदैन नि, म पनि त गलत हुन सक्छु। मलाई पनि सही बाटोमा ल्याउन नेपाल सरकारले, नेपालको संविधानले विभिन्न निकाय बनाएको छ, जसलाई हामीले स्ट्याचु बढी संवैधानिक निकाय भन्छौँ। त्यस्तामा राजनीति नियुक्त हुनु हुँदैन, बल्ल नागरिकले सुख पाउँछ। बिचरा मुद्दा बोकेर गयो, मेरो 13 गते फैसला छ चितवनमा, हेरौँ के आउँछ। आजसम्म तिनलाई पक्रिया छैन, अदालतमा गएर 1 लाख धरौटी दिएर अस्ति भागिसके। खै म समाएर दुईजना कुटु त सर्बोन्द्र खनाल वर्दी लगाएर आइपुग्छन् पक्रिनलाई, कहाँ गएका छन्? अरे यार वर्दी फुकाला, कमसेकम घर जाऊ, घाँस काटेर बस, नागरिकले दिया वर्दी हो। हामीले सम्मान तपाईँ व्यक्तिको गरे होइन, त्यो वर्दीको सम्मान गरेको हामीलाई आश हुन्छ। तपाईँलाई एउटा कुरो थाहा छ, प्रहरीको भरोसा कहाँनिर हुन्छ? तपाईँ राति 12 बजेतिर सुनसान बाटोमा हिँडिराख्नु भएको छ, छातीमा हात राखेर तपाईँले के भन्नुहुन्छ? चोर फटा अपराधी कोही आएर मलाई केही गर्यो भने प्रहरी छ है, 100 नम्बर छ, प्रहरी छ, यसले बचाउँछ मलाई भनेर जन्मजातदेखि हामीले त्यो गुण छातीमा रात राखेर आएका छौँ। तर त्यही प्रहरी यदि भक्षक भएर सोनम शाक्यलाई मारेर गाडीमा घुमायो एकजना डिएसपीले, त्यस्तो प्रहरी यदि यो देशमा भयो भने हामी तिनलाई प्रहरी भन्ने कि दलाल भन्ने? हामी दलालै भन्ने। हाम्रो विरोध त्यसमा हो। आज पनि कति प्रहरी साथीहरू छन् बिचरा बिहान तपाईँको 8 बजेदेखि लगेर, म तपाईँको वीर हस्पिटलमा बस्थेँ, जेलमा थिएँ म। मलाई पहिलोपटक सुर्खेत पक्राउ गरेर लेख्दाखेरि एकजना असै साहब हुनुहुन्थ्यो, बुढो बुढो कालको, रातभरि मसँग ड्युटीमा बस्नुभयो। बिहानपट्टि काठमाडौँको अदालतमा जाँदाखेरि उहाँ त्यहीँ हुनुहुन्थ्यो। फेरि बेलुका मेरो ड्युटीमा आउनुभयो। मैले भने तपाईँ सुत्नु भएन, हिजो रातिभरि मसँग हुनुहुन्छ, आज दिनभरि अदालतमा हुनुहुन्छ, कैदी ल्याएर आउनु भएको छ, फेरि बेलुका मेरो ड्युटीमा आउनु भएको छ, तपाईँ किन यस्तो भनेर सोद्धाखेरि यो त सामान्य कुरा हो, हामी 19 घन्टा ड्युटी गर्छौँ भन्नुभयो। म आग्रह गर्न चाहन्छु त्यस प्रहरी प्रशासनहरूलाई, गृहमन्त्रीलाई, यदि नेपाल प्रहरीलाई तलब खुवाउन पुग्दैन भने तिम्रा आन्द्रा भुँडीको भ्रष्टाचार हामी निकालौँ, 70,000 प्रहरी भर्ना गरौँ। नेपाल आमाका ती राष्ट्र सपुतहरूलाई 18-18 घन्टा ड्युटी गराएर मुस्कान सहितको सेवा दिए भन्दाखेरि त्यो अपमान हुन्छ। म यदि प्रहरी भइदिए के का मुस्कान, लट्ठी लट्ठीले कुट्छ मान्छेले, किनभने त्यो मान्छे होइन। 8 घन्टा ड्युटी गर्न सक्दैन तर 18 घन्टा ड्युटी गराउँछ। आज पनि तपाईँको कोही प्रहरी, कोही दाजुभाइ दिदीबहिनी तपाईँको प्रहरी छ भने सोध्नुहोस्, सोध्नुहोस् उसलाई, न राति सुत्छ न राति उठ्छ। आज मेरा साथीहरू पनि छन्, प्रशासनका शाखा अधिकृत छन् बिचराहरू, बिहान 10 बजे घडी हेर्छन्, बेलुका 5 बजे ड्युटीमा आउँछन्। अझ 5 बजेभन्दा बढी काम गरे भने भत्ता पनि खान्छन्। तर त्यही लेभलका प्रहरी इन्सपेक्टर साथीहरू छन्, राति 1 बजीतिर कहिलेकाहीँ कुरा हुन्छ, कहाँ छौ भन्दा म ड्युटीमा छु, बिहान 5 बजे कुरा गर्छु, भर्खर उठेँ यार भर्खर भन्छ, कतिखेर सुत्ने भने यो अत्याचारको बन्द गर्नुपर्छ जसरी पनि, बल्ल सेवा र सुविधा हुन्छ। यदि पैसा पुग्दैन भने नेपाल प्रहरीका 25 जना डिआइजीको सम्पत्ति छानबिन गरौँ, तपाईँको 70,000 प्रहरी पाल्ने पैसा आउँछ। हामीले यसलाई रोक्न खोजिरहेछौँ। हामी सङ्गठनको विरोधी होइन कहिले पनि, हामी व्यक्तिको आचरणको विरोधी हो। आज अदालतमा जानुहोस् तपाईँ, वर्षौँ लाग्छ। मैले एउटा डिबेट पनि चलाएको थिएँ, यो किन वर्षौँ लाग्छ त? बिचरा एउटा अदालतमा मान्छे मरिसक्छ, फैसला आउँदैन। कति राम्रो कमाइ छ, विश्वको सबैभन्दा राम्रो कमाइ भनेको अदालतका लयरको छ। पल्लालाई झगडा पल्लालाई झगडा, बिचरा खाइहाल्यो। एउटा स्यालको कथा सुनेको थिएँ मैले, अरूले भन्छन् म चाहिँ खरायोको कथा भने। दुईवटा खरायोले एउटा पाउरोटी ल्याएर आएछन् रे, बाँडेछन्, एउटालाई ठुलो भएछ एउटा सानो भएछ, दुईटाले झगडा गरेछन्। स्याल आएछ, म तौलिदिन्छु भनेर राखेछ, यता अलिकति बढी भने खाइहाल्ने, यता बढी कम भइहाल्छ, फेरि खाइहाल्ने। खाँदा खाँदा सबै खाइसकेपछि ए तिमीलाई बराबर भएर भनेको नेपालको अदालतमा जुन व्यवसाय भएको छ यसको विरोध गर्छौँ। अदालत फ्रीमा हुनुपर्छ नेपालको प्रत्येक ठाउँमा, किनभने आज लयरहरू छन्, श्री श्री वरिष्ठ अधिवक्ता, सम्पत्ति हेर्नुहोस् अरबमा छ यिनीहरूको, कहाँबाट आउँछ सम्पत्ति? विनोद चौधरी जस्तै चाउचाउ बेच्छन्, बेच्दैन नि, के बेच्छन्? जुटको खेती बेच्छन्, अनि यिनलाई पैसा आउँछ। यो जिल्ला प्रशासन, एडमिनिस्ट्रेटिभ, अदालत, कानुन, प्रशासन यी उत्पादन गर्ने चिज होइनन्, यी सर्भिस सेक्टर हुन्। सर्भिस सेक्टर भनेको तपाईँको सेवाग्राही हुन्। यी सेवाका चिजहरूमा आज पैसा लाग्छ भने विश्वको सबैभन्दा घटिया मुलुक दुनियाँमा कहीँ पनि हुन सक्दैन। जब सेवा आउने कुरामा आज एउटा नागरिकता लिँदाखेरि पैसा तिर्नुपर्ने, आज अदालतमा मुद्दा पऱ्यो भने पैसा तिर्नुपर्ने भने त्यो कानुन के का लागि बनाएको? कसैलाई पनि कानुन लाग्दैन, जसलाई जे गरेर पनि नियम बनाइँदैन। हामी एक रुपियाँ वकिललाई तिर्दैनौँ, जसलाई जे मन लाग्यो त्यही गर्छौँ। कानुन बनाउने, नियम बनाउने अनि टाँठा बाठाले लुटेर खाने, यो सिस्टमका विरुद्धमा छौँ। कति साथीहरू छन् आज आउँछन्, रुँदै आउँछन्, मेरो घर सकिसक्यो, मेरो जग्गा सकिसक्यो, अदालतको मुद्दा सकिँदैन, वकिलको फी तिर्दा तिर्दै मेरो 4 आना जग्गा सकियो भनेर भक्तपुरबाट अस्ति एकजना दाइ आउनु भएको थियो। भने त्यो अदालतको के काम जुन अदालतले नागरिकलाई सडकमा ल्याउँछ भने खुला कानुन बनाइदे, जसले जे मन लाग्छ त्यही गर्दे, जित्नेको जो सिकन्दर उही जित्दा, जो हार्छ त्यो जान्छ। होइन भने कानुन बनाउने, नियम बनाउने, परिधि बनाउने, सबै बनाउने, त्यहाँभित्र फटाफटाहरू बनेर धन्दा चलाउने, हामी यसको विरुद्धमा छौँ। भगवानले यदि साथ दिएर नागरिकले साथ र समर्थन दिनुभयो भने मैले आज लगनखेलबाट गरेको बाचा 12 वर्ष पछाडि तपाईँलाई भेट्छु। नेपालको कुनै पनि अदालतको कुनै पनि सरकारी, प्रत्येक सरकारी वकिल गर्छौँ हामी, एभ्री सरकारी वकिल गर्छौँ। एकजना नागरिकले पैसा नतिरेर अदालतमा फ्रीमा तपाईँको बहस गर्न परोस्, हामी त्यो गर्छौँ। पैसा चाहिन्छ, निकाल्ने पैसा कहाँ छैन, बजेट छैन, बजेट छैन। 6 खर्ब 63 अर्ब त गद्दारहरूले बेरुजो गरेका छन्, तिनका पाइ पाइ हिसाब गरेर तपाईँको बाउ बाजेको सम्पत्ति निकालेर तपाईँको राज्यको कोषमा हामी दाखिला गर्छौँ। ठुल्ठुला कम्पनीले कर छलेका छन्, छलेका छैनन्। यानसेलले मात्र 152 अर्ब छलेका छ। त्यो यानसेलले यदि पैसा तिरेन भने त्यसका मालिकको सेवा पुरै नेपालभरि ठप्प पार्यो भने सरकारले 300 अरब तिर्छ त्यसले, पैसा त्यहाँ छ।
9 खर्ब 57 अर्ब रुपैयाँ अहिलेका सरकारी कर्मचारी र जनप्रतिनिधिले खर्च गर्छन्। त्यो 9 खर्ब 57 अर्बमा जम्मा 2 खर्ब गर, 3 खर्ब गरे पनि पुग्छ। बाँकी रहेको करिब करिब तपाईँको 6-7 खर्ब त्यहाँबाट ल्याउँछौँ हामी। पैसा किन छैन? भाटबटनी र विनोद चौधरी जस्ता ठुल्ठुला उद्योग व्यवसायीले अरबमा कर छलेका छन् अहिले। तिनका कानका बुट्टा समाएर कर तिराउन लाउँछ कि त देश छोड्न पैसा त्यहाँबाट आउँछ। पैसा छैन नेपालमा, पैसा नेपालमा अथाह छ, तर त्यो पैसाको सदुपयोग भएको छैन। मैले भर्खरै इन्डियाको आज एउटा भर्खर आज बिहान बहस हेरेँ, आम आदमी पार्टीका संयोजक अरविन्द केजरीवाल र हाम्रो बीजेपीको अहिले क्यान्डिडेट मुख्यमन्त्रीको मनोज तिवारीको एउटा बहस हेरियो बिहान। त्यहाँ दुईवटा कुराको बडा गजब अजब देखियो। केजरीवाल भन्नुहुन्छ शिक्षा फ्रीमा गरिदिएँ दिल्लीमा, पानी फ्रीमा गरिदिएँ, बत्ती फ्रीमा गरिदिएँ, महिलाको लागि बस फ्रीमा छ, 60 लाखभन्दा बढी सीसीटीभी लगाएँ मैले, अब भोट दिने भए देऊ, नदिने भए नदेऊ भन्छ। यताबाट बीजेपी भन्छ हिन्दू र मुस्लिमको दङ्गा गराएर राजनीति गर्न चाहन्छ। म कहिलेकाहीँ सोध्छु नेपालमा त्यस्तो नेता कहिले आउला जसले बोलोस् क्या, प्रत्येक ठाउँमा स्वास्थ्य फ्रीमा गरिदिएका छु, ल शिक्षा फ्रीमा गरिदिएका छु, कानुनको प्रत्येक सेक्टर फ्रीमा गरिदिएका छु, हामीलाई भोट दिने भए देऊ, नदिने भए नदेऊ, कुन दिन आउला? म यही कुरिराखेको छु। तर यहाँ के हुन्छ थाहा छ, भोट माग्दाखेरि मार्क्सवाद लेनिनवाद भन्छ यसरी चर्केर, वा my God, he is a totally Marx. जर्मनको मार्क्स आएर यहाँ विकास गर्छ, मरेको 300 वर्ष भइसक्यो। माओ चाहियो, अब बिचरा त्यतिले पनि पुगेको छैन आजकल। मदन भण्डारीलाई हामीले अति सम्मान गर्छौँ, जननेता हो नेपालको, उहाँको प्रत्येक भाषणलाई हामीले कदर गर्छौँ। तर भोट माग्दाखेरि मदन भण्डारीलाई भोट हाले थोरै विकास हुन्छ, मरिसकेका मान्छे कहाँबाट आउँछ? बीपीको लागि भोट हाल भन्छ काङ्ग्रेस आएर, हामी ड्याम कि ड्याम भोट हाल्छौँ। अनि मलाई यसो हेर्छु नेपथ्यबाट हाँस्न मन लाग्छ क्या, कट्ठै बरा हाम्रा जनता र हामी नागरिक दुनियाँको सबभन्दा भेडा दामी रहेछ। आजसम्म भनेको छ कसैले म नेता हो, म सांसद हो, म यो गर्छु, मलाई भोट हाल भनेको छ? छैन। त मार्क्सवादी होइन भन्छ अनि भोट माग्छ, त गद्दार होस् भनेर भोट माग्छ। गालीको तलनले हामीले भोट दिएपछि आज देशको हालत यही हुन्छ। एमसीसी जस्तो राष्ट्रघातीमा कसरी मिलेका छन् हेर्नु त, बाप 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 बाप। जहिले पनि संसदमा ठोकाठोक गर्ने माननीय ज्यूहरू आज त मिलेर ओहो यस्तो मिलेका छन् कि त्यो मिलाई हेर्ने हो भने त यसरी सांसद मिल्दै भइदियो भए यो नेपालको संविधान 2072 साल होइन 2064 सालमै आउँथ्यो। यस्तो मिलेका छन् कि जब देशको गद्दार काम गर्नु छ, जब देशलाई डुबाउनु छ, जब देशलाई बेच्नु छ भने तिम्रा युवा नेता पनि मिलेका, मेरा युवा नेता पनि मिलेका, आज प्रत्येक पार्टीको मान्छे मिलेका छ। हुँदा हुँदा एउटा सिट कहाँबाट कम्युनिस्टसँग मिलेर ल्याएका छन् कमल थापा, ती पनि मिले। हुँदा हुँदा यहीँनिर पार्टी कार्यालय छ, एनजिओ चलाएर बस्थे पहिला पहिला रविन्द्र मिश्र, एउटा सिट पनि छैन, ती पनि मिले बिचरा। कहाँ गए गगन कुमार थापा, कहाँ छन्? खोज्दै अस्ति फोन गरेको फोनै उठाएर गरेर बोल्छन्। तिनको कपनमा म गएको छु, कहीँनिर पनि सडक बनाएको छ, 6 करोड रुपियाँ चाहिँ लगिसक्यो है फेरि। किनकि उनले भोट हामीले कसलाई दियौँ, गगन थापालाई दिए होइन नि त, भोट हामीले बिपीलाई दिए हो, किसनजीलाई। किसनजी र बिपी मरिसक्यो, कहिले आएर बनाउने न, अब पर्खेर बस्नु भने यो कन्सेप्टको चिर्न जरुरी छ। अबको देशमा बिल्कुलै अलग तरिकाले जान जरुरी छ। हामी आज स्पेसली एमसीसी को विचारमा किन आज सहमत हुन आयौँ र के का लागि आयौँ भन्ने ठुलो कुरा हो। एमसीसी भनेको के हो, एमसीसीले के गर्छ, देशको कुरा छोडिदिनुहोस्, तपाईँको दैनिक जीवनमा यसले के असर पार्छ, तपाईँको आज जुन हाँसी खेलिरहेको जीवनमा कति असर पार्छ, या तपाईँ आज जुन दुःख पाइरहेको जीवनलाई सुख पनि त दिन सक्छ, के पार्छ भन्ने कुरामा आज बहस हो। त्यो बहसका लागि आज तपाईँलाई हामी स्पष्ट बुझाउनेछौँ, हामी प्रष्टै बुझाउनेछौँ। तपाईँले त्यो कुरा चित्त बुझ्यो भने समर्थन गर्ने र सिग्नेचर गर्ने, चित्त बुझ्दैन भने सिग्नेचर नगर्ने। हामी तपाईलाई दुधको दुध र पानीको पानी बताउँछौँ। हामी अब विषयवस्तुतिर जान्छौँ। फेरि आग्रह गरे, कति साथीहरूले एमसीसी को बारेमा पढ्नु भएको छ, हात उठाउनुहोस् त। प्रहरी साथीहरू हुँदा पनि केही अप्ठ्यारो मान्नु पर्दैन, तपाईहरूकै देश हो, केही पनि टेन्सन नमान्नुहोस्। हेडक्वार्टरले बोलायो भने म जाउँला स्पष्टीकरण दिन। खै कतिले उठाएको छ, खै हात उठाउँ त एमसीसी को बारेमा कतिलाई थाहा छ? ठिकै छ। यसको बारेमा पहिला हामीले पृष्ठभूमि बुझ्न जरुरी छ। तपाईँ आज 1 घन्टा टाइम छुटाउनुहोस् है। घर कसैलाई फोन गर्न मन छ भने बाबु 1 घन्टा ढिलो आउँछु भन्नु, यो बुझेर जानुहोस्। तपाईँलाई म आग्रह गर्न चाहन्छु। एमसीसी भनेको अमेरिकाको सरकारी संस्था हो, एक हिसाबले भनेको अमेरिकाको सरकारी निगम हो। यसलाई कसरी तपाईँले बुझ्न सक्नुहुन्छ भने नेपाल वायुसेवा निगम जस्तै सरकारको, नेपाल टेलिकम जस्तै एउटा सरकारको निगम हो, एउटा संस्थान हो। सन् 2002मा 2000 सेप्टेम्बर 11मा ओसामा बिन लादेनले अमेरिकाका ट्विन टावरहरू भत्काए पछाडि अमेरिकालाई के महसुस भयो भने अब हामीले ड्रेस लगाएर अर्काको देशमा सेना राख्यौँ, अर्कालाई ज्यादती गर्यौँ भने विश्व एकातिर हुनेछ, हामी एकातिर हुनेछौँ। अनि विश्वभरि हाम्रो जुन रचाइ छ अहिले, जुन अहिले विश्वभरि उनको दादागिरी छ, यो दादागिरी समाप्त हुनेछ। किनभने भकुन्डोलाई ज्यादा थिच्यो भने पट्किन्छ भन्छन् नि, एउटा बेलुनलाई जति पनि थिच्यो भने पट्किन्छ। अमेरिकाको दादागिरी ज्यादा भएको हुनाले ओसामा बिन लादेनले ठोकिदियो। त्यो कसरी ठोकियो भने ओसामा बिन लादेन र तत्कालीन अमेरिकन राष्ट्रपति रोनाल्ड रेगन साथी जस्तै हुन्। तपाईले हेर्न सक्नुहुन्छ, अफगानिस्तानमा रसियाको विरुद्धमा युद्ध गर्दाखेरि दुईटैले सँगै आर्थिक सहायता, हतियार सहायतादेखि लगेर आफ्ना सेना लगेर दुईटैले सँगै अफगानिस्तानमा तपाईँको रसियाका विरुद्धमा युद्ध गरे। अमेरिकाको सेनासँग मिलेर ओसामा बिन लादेनले युद्ध गरे र रसियामा रसियनलाई तपाईँको अफगानिस्तानबाट हटाइयो। जब त्यो ओसामा बिन लादेन साउदी अरब जान्छ, साउदी अरबका सडक सडकमा अमेरिकन सेना देख्छ। त्यसपछि उनीहरूको के विभेद भयो I don't know. त्यसपछि उसले अमेरिकालाई ठोकिसकेपछि अमेरिकालाई के महसुस भयो भने सन् 2002मा तत्कालीन राष्ट्रपति जर्ज डब्लु बुसले के उद्घोष गरे भने अब अमेरिका हतियार लगेर छिरबिरे कपडा लगाएर आर्मी लगाएर मात्र विश्व कब्जा गर्न सक्दैन। अब अमेरिकाले नयाँ रणनीति ल्याउनुपर्छ जो विश्वका मान्छेलाई कब्जा गरेर यहाँको बिजनेस, अहिले संसारको सबभन्दा ठुलो कुरो भनेको बिजनेस हो। यदि आज हामी गरिब छौँ भनेपछि यहाँको बिजनेसले हो। पाखुरा त हाम्राभन्दा बलिया कसका छन् र? पहाडमा जन्मेका, खोला नदी नालामा दौडेका इन्डियनहरू बिहान बेलुका जिम जानु र हामी बिहान बेलुका एउटा भारी बोक्नु हामीलाई बढी हुन्छ। हामी यति शक्तिशाली छौँ, तर पनि आज हामी कमजोर छौँ। कारण किनभने हाम्रो अर्थतन्त्र, हाम्रो इकोनोमी अत्याधिक कमजोर छ। भने विश्व अब कब्जा गर्न सक्ने भनेको इकोनोमिक फोरमबाट हो, अर्थात् त्यसको व्यवसायबाट हो, अर्थात् त्यसको बिजनेसबाट मात्र अब संसार कब्जा गर्न सकिन्छ अनि मात्रै हामीले राज गर्न सक्छौँ भन्ने कुरा अमेरिकन राष्ट्रपति र अमेरिकाको त्यो कन्सेप्ट भइसक्यो। सन् 2002मा एमसीसी भन्ने नयाँ कन्सेप्ट लागू भयो। एमसीसी को सुरुको बजेटमा के थियो भने करिब करिब अमेरिकाको टोटल बजेटको 10% भन्दा बढी बजेट एमसीसी को लागि लगानी गर्ने भनेको थियो, तर त्यो अमेरिकाले पछि गरेन। अहिले जो तपाईले नेपालमा आएको रकम अमेरिकाको बजेटको 1% को पनि फेरि 1% को पनि 0.1% हो। यसको मतलब तपाईसँग भएको 10,000 रुपैयाँ छ भने 10,000 रुपैयाँ तपाईसँग छ, त्यो 10,000 रुपैयाँको 15 पैसा जति भ्यालु हुन्छ, पैसा भन्दैछु है, 15 पैसाको जति भ्यालु छ 10,000 रुपैयाँमा अमेरिकाको बजेटको त्यति मात्र रकम हो, यो ठुलो रकम होइन। विनोद चौधरीलाई करको दायरामा ल्याएर कर मात्र तिर्याउने भने त्यहाँभन्दा ठुलो पैसा आउँछ। एनसेलमा मात्र 152 अर्ब छ, जम्मा 60 अर्ब हो एमसीसी को, त्यहाँभन्दा बढी पैसा आउँछ। भने पछाडि उनीहरूले के सोचे भने अब बिजनेसको थ्रोबाट जाने, विकास गर्छु भनेर जाने, अनि त्यहाँको वस्तुस्थिति बुझ्ने, पोसाक नलगाएका आर्मीहरू सारा भर्ती गर्ने, अनि त्यो देशको सरकारसँग त्यस्तै त्यस्तै किसिमका सम्झौता गर्ने, जुन सम्झौताले भोलि उनीहरूको काममा बाधा नपरोस्। त्यही भएर यिनीहरूले के गरे भने पछाडि त्यस्तो कन्सेप्टमा उनले एमसिसीको कन्सेप्ट ल्याए। तर एमसिसीको कन्सेप्ट त जर्मनमा लागू गर्न सक्दैनन्, ठोक्छन् जर्मनका मान्छेले, बाटा छन्। लन्डनमा लागू गर्न सक्दैनन्। अब कहाँ गर्ने? जहाँ जहाँ गरिबी भइरहेछ, गरिबलाई किन्न सजिलो हुन्छ भन्ने कुरा उनीहरूलाई थाहा छ प्रष्टै। जहाँ जहाँ विभिन्न जात जातिका मान्छे बस्छन् त्यहाँ त्यहाँ लगाउने। नेपाल विविधताभित्रको एउटा देश हो। आज पनि मेरो घरभन्दा छोडेर अर्काको घरमा जाने हो भने अलग जातिको मान्छे बस्छ। एउटा टोलबाट अर्को टोलमा जाने हो भने भाषा पनि अलग छ। एउटा गाउँबाट अर्को गाउँमा जाने हो भने परम्परा पनि अलग छ। यो विविधताभित्रको देशमा जातीय दङ्गा गराइयो भने हामीले राज गर्न पाउँछौँ। तर त्यो जातीय दङ्गा गर्नलाई पहिला के गर्नु पर्यो? धर्मको प्रचार गर्नु पर्यो। फर्स्ट फल। सेकेन्ड फल के गर्न पर्यो? एमसिसी जस्तो अनुदान भनेर ल्याएर पहिला यहाँका नागरिकलाई उस्काउन सक्नु पर्यो। अनि यिनीहरूलाई आपसमा भिडाइसके पछाडि यहाँको खानी, यहाँको जलस्रोत, यहाँको जुन रिसोर्स छ त्यसमाथि कब्जा गर्न सकियो। यहाँको जुन हाम्रो जुन अहिले स्वतन्त्र सर्भिजेन्ट भन्छ, स्वतन्त्र हाम्रो स्वतन्त्रता छ, अहिले जति जे भने पनि खड्गप्रसाद ओली आफ्नै मलबुत्तोमा काम गर्छन् भनेर हामीले मान्नुपर्छ। किनकि आज कुनै पनि विदेशीले डाइरेक्टली आएर इन्टरफियर गरेर जान पाउँदैन। तर भोलि उनीहरूले के गर्छन् भने नेपालको मन्त्री परिषदमा एकजना अमेरिकन राजदूत सरहको कर्मचारी नियुक्त गरिदिन्छन्, त्यसको निर्णय मात्र लागू हुन्छ, जसको ज्वलन्त उदाहरण अहिले बगदाद हो, त्यसको ज्वलन्त उदाहरण भेनेजुएलामा हो। मुन्डरोले ठोकिरहेछन् भेनेजुएलामा, बधाई छ मुन्डरो तपाईँलाई। त्यसको ज्वलन्त उदाहरण सिरियामा गर्न खोजेका थिए, बशर अल असादले आजसम्म पनि सिरिया छोडेका छैनन्। त्यसको ज्वलन्त उदाहरण लिबिया हो। लिबियामा कर्नेल मोहम्मद गद्दाफीलाई उसैका गृहमन्त्रीले तपाईँको गोली हान्न आदेश दिए। यो बनाउनका लागि पहिला त यहाँका नागरिकलाई आफ्नो कब्जामा लिन पर्यो, त्यो लिनका लागि विकास गर्छु भनेर पैसा ल्याएर आउनु पर्यो। भनेपछि यो कन्सेप्टमा यिनीहरूले एमसिसी भन्ने ल्याए, त्यो नेपालमा लागू गर्न खोज्दैछन्। अब त्यहाँभित्र भएका सम्झौताहरू के के छन् भन्ने हो। दफा 6 को 8 मा तपाईँले अहिले गएर पनि हेर्न सक्नुहुन्छ, प्रष्टै रूपमा मजाले हेर्न सक्नुहुन्छ। 77 पृष्ठ लामो सम्झौता पत्र छ, त्यो नेपालीमा छ। तपाईँ नेपाली बुझ्नुहुन्छ भने घर गएर पढ्नुहोस् त्यसलाई। त्यो सम्झौता पत्रको दफा 6 को 8 मा के लेखिएको छ भने कुनै पनि एमसिसीमा कार्यरत कर्मचारी या संयुक्त राज्य अमेरिकाको कर्मचारी वा भूतपूर्व कर्मचारी वा पूर्व कर्मचारीले नेपालको क्षेत्रफलभित्र कुनै पनि अपराधिक काम गर्यो भने ऊ नेपालको कानुनी क्षेत्राधिकारबाट वञ्चित गरिएको कुरामा नेपाल सरकार सहमत गर्दछ भनेर लेखेको छ। यो भने के हो? बुझ्नुभयो? हात उठाउनु त के हो? कतिले बुझ्नुभयो? मैले त्यसको भाषा बोले जस्ता जस्तै म त्यसको व्याख्या गर्छु। योजना लागू गर्न गयो, यहाँनिर आएर ऊ त्यो लगनखेलको स्कुल भत्काइदियो भने अब यसको क्षतिपूर्ति कसैले पनि तिराउन सक्दैन। गद्दारहरूले यो सम्झौता गरेका छन्, हामीले यसको विरोध गरेका। त्यही भएर एमसिसी गलत छ। नत्र पैसा आउनु नराम्रो कुरा के हुन्थ्यो? राम्रै त हुन्थ्यो नि, पैसा आइरहेछ। त्यसको तपाईँको सेक्सन सहित म बताउन गएँ। धारा 3 को दफा 3 को 2 को 6 मा के लेखिएको छ भने सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको पूर्ण अधिकार हुनेछ भनेको छ। को कोले बुझ्नुभयो? हात उठाउनुहोस् त। हामी लामो कुरा गर्छौँ, तपाईँ नथाक्नु, सुनेर जानुहोस्। यो भने कस्तो भने म तपाईँलाई व्याख्या गर्छु। सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको पूर्ण अधिकार हुनेछ भने के हो भने तपाईँले प्रश्न बुझ्नु के भने जस्तै फेसबुकबाट हामीले अहिले लाखौँ रुपियाँ होइन अरब खरबमा पैसा कमाइन्छ। फेसबुकले आएर यहाँ तपाईँका सामान बेच्छ, बेच्दैन नि। फेसबुकले तपाईँको चामलका बोरा बोकेर आएछ छैन नि। त्यसलाई भन्छ इन्टेन्जिबल एसेट्स। एक हिसाबले भने त्यो बौद्धिक सम्पत्ति हो। त्यसपछि युट्युब छ, त्यसपछि ट्विटर छ, त्यसपछि इन्स्टाग्राम छ, अहिले आएर टिकटक छ, त्यसपछि गएर अरू अहिले कुन कुन छन्, हामीले वाट्सएप छ, इमो छ, भाइबर छ। यी सबै के हुन्? इन्टेन्जिबल एसेट्स हुन्। यसको मतलब यी बौद्धिक सम्पत्ति हुन्। कुनै एकजना मान्छेको दिमागमा आयो, त्यसले लगायो दिमाग, त्यो दिमागबाट अहिले पैसा जो कमाइ भइरहेछ त्यो पैसा यदि भोलि नेपालमा कसैले त्यो गर्छ भने त्यसको पूर्ण अधिकार अमेरिकाको हुने भनेको छ। देश हाम्रो, मुलुक हाम्रो, बाबुबाजेले आर्जिया देश, अनि गाई खाने सन्तानले आएर तपाईँको उनको अधिकार हुने, हामीले यसको विरोध गऱ्यौँ, त्यो गलत गऱ्यौँ।